Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
सुनौलो परिवार Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा एसपीएन टाइप गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई स्वागत छ। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट हामी बोलिरहेका छौँ र देशका विभिन्न लोकप्रिय एफएम स्टेसनहरू मार्फत तपाईँ हामीलाई सुनिरहनु भएको छ। आज शुक्रबारको साँझ सुनौलो परिवार नेपालको साथ छ हामीलाई र आज मेरी साथी हुनुहुन्न, सृजना पनि हुनुहुन्न, तर स्टुडियोमा हामीसँग एकजना साथी चाहिँ पक्कै पनि हुनुहुन्छ। म एक्लै भने आएको छैन, दिपेन्द्र होइन, अर्कै एकजना साथी हुनुहुन्छ। नयाँ पनि भन्दिनँ, म पुरानो पनि भन्दिनँ, जुनु हुनुहुन्छ।
नमस्ते सबै श्रोतालाई। मलाई चाहिँ त्यो पुरानो दिन फेरि बाँच्दैछु जस्तो भइरहेछ क्या।
किनकि जुनु धेरै पछि नै खुल्दुली.कममा आउनुभएको छ। रेडियो अडियोमा त सधैँ भेटघाट भइ नै रहने हो र धेरै पछि खुल्दुली.कममा आउनु पनि भएको छ। र धेरै साथीहरूले जुनु कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कता जानुभयो भनेर फेसबुकमा मेसेज पनि पठाउनु भयो अनि एसएमएस पनि गर्नुभयो। र दिपेन्द्र र मैले चाहिँ सल्लाह पनि गरेका थियौँ, कुनै एउटा एपिसोडमा चाहिँ हामी जुनुलाई पक्कै लिएर आउँछौँ, यही एपिसोड त नबनाउँ तर एक न एक दिन चाहिँ हामी जुनुलाई लिएर आउँछौँ भनेर भनेका थियौँ। तर त्यो आज पुग्यो पनि, फेरि
आज संयोग मिल्यो,
संयोग पनि मिल्यो, सबै कुरा मिलेको नै भनौँ यसलाई होइन। र आज अगाडि पनि भने मैले, सुनौलो परिवार नेपालको साथ छ हामीलाई शुक्रबारको साँझ। मनमा कुनै पनि खुल्दुली नराखिकन, कुनै पनि जिज्ञासा नराखिकन तपाईँले मेरी साथीलाई कल गर्न एकदमै सजिलो छ।
1660 01 19 756। त्यसै गरी एनसेल प्रयोगकर्ता साथीले चाहिँ 9801119756मा फोन गरेर कुराकानी गर्न सक्नुहुन्छ, आफूभित्र भएको खुल्दुलीहरू मेटाउन सक्नुहुन्छ। र याद गर्नुहोस्, यी दुवै नम्बरमा फोन गर्दाखेरि चाहिँ पैसा लाग्दैन।
र यो दुवै नम्बर साथसाथै फेसबुकमा rocket and space page like गरेर पनि तपाईँले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित धेरै सूचना जानकारीहरू पाउन सक्नुहुन्छ। र सुनौलो परिवार नेपाल मेरी स्टप्स इन्टरनेसनलले चाहिँ आफ्नो जिल्ला भन्नाले अरू नेपाल काठमाडौँमा मात्र होइन कि बाहिर जिल्लाहरूमा पनि आफ्नो आउटलेट्सहरू खोलेको छ। त्यहाँनिर पपअप भोलिन्टियर साथीहरू पनि हुनुहुन्छ जो तपाईँहरूको स्कुल स्कुलमा, कलेज कलेजमा आएर यौन तथा प्रजनन स्वास्थ्यका बारेमा तपाईँले थाहा पाउनुपर्ने कुरा, बुझ्नुपर्ने कुराहरू बताइ पनि रहनु भएको हुन्छ। तपाईँहरूका जिज्ञासाहरू के के छन् भनेर खोतल खातल पनि गर्नुहुन्छ। त्यस कारणले गर्दा मनमा जिज्ञासा नराखिकन, कुनै पनि खुल्दुलीहरू नराखिकन आफ्नो खुल्दुलीहरू अगाडि भन्नुहोस्। किनकि मैले के बुझाएको छु भन्दाखेरि जुन मैले यदि मेरो समस्या कसैसँग भने होइन, मलाई सहयोग गर्ने हातहरू अगाडि आउँछन् जस्तो चाहिँ मलाई लाग्दछ।
हो, एकदमै हो। अहिले सजिलो पनि भएको छ होइन। अब अलि अगाडिको कुराकानी गर्ने हो भने चाहिँ मेरी साथी जस्तो साथीहरू हुनुहुन्थेन होइन। अनि सँगसँगै अब विज्ञान प्रविधिको पनि यति धेरै अब विकास भएको थिएन। अहिले त हामीले सूचनाहरू खोज्यौँ भने होइन, जानकारीहरू लिन खोज्यौँ भने त्यो ज्ञानको भोग चाहिँ मेटाउन सक्छौँ क्या सजिलै। अब एसआरएचमा भयो, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा हामीलाई सही सूचना जानकारी दिनको लागि मेरी साथी हुनुहुन्छ होइन। हामीलाई केही दुविधाहरू भयो भने मेरी साथीलाई सिधै फोन गर्न सकिन्छ। सँगसँगै खुल्दुली.com छ होइन, धेरै अगाडिदेखि छ।
खुल्दुली.com छ, अगाडि मैले भने रकेट एन्ड स्पेस पेज छ, पपअप भोलिन्टियर साथीहरू हुनुहुन्छ र पपअप भोलिन्टियर साथीहरू सँगसँगै अगाडि फेरि जिल्ला जिल्लामा आउटलेट्सहरू छ जहाँबाट सर्भिसहरू पाउनुहुन्छ तपाईँले, परिवार नियोजन सेवा सम्बन्धी, सुरक्षित गर्भपतन सेवा सम्बन्धी धेरै सूचना जानकारी सेवा पनि पाइरहनु भएको छ, पाउनु पनि सक्नुहुन्छ। र त्यसका लागि चाहिँ तपाईँ फेरि पनि मेरी साथीलाई कल गरेर कहाँ के छ ला, मलाई यो समस्या पर्यो है, मलाई यो समस्या पर्यो है भनेर भन्न सक्नुहुन्छ। 1660 01 19 756 यो चाहिँ एनटिसी प्रयोगकर्ता अथवा भनौँ नेपाल टेलिकम प्रयोगकर्ता साथीहरूका लागि हो भने 9801119756 चाहिँ एनसेल प्रयोगकर्ता साथीहरूका लागि हो। र रमाइलो कुरा के भन्दाखेरि फोन गर्दाखेरि पैसा लाग्दैन, तपाईँको मनको खुल्दुली चाहिँ मेटिन्छ। र तपाईँले बिहान 7 बजेदेखि मध्यरात 12 बजेसम्म मेरी साथीहरूलाई कल गर्न सक्नुहुन्छ। प्लिज प्र्याङ्क कल चाहिँ नगरिदिनु होला।
एकदमै हो। अब हामीलाई सही सूचना जानकारी दिनको लागि भनेर उहाँले अब रात बिहान नभनी बिहानको 7 देखि बेलुकाको 12 बजीसम्म चाहिँ खटेर बस्नुहुन्छ भने त्यो बेलामा चाहिँ हामीले जिस्किनको लागि रमाइलोको लागि के भनिहाल्ने रहेछ ल सोधौँ न त भनेर यसै चाहिँ नसोधौँ होइन। साँच्चीकै अब सिरियस केही प्रब्लमहरू छ, तपाईँलाई साँच्चीकै समस्या लागिरहेको छ भने त्यो बेला चाहिँ अब जानकारी पाउनको लागि तपाईँले कल गर्न सक्नुहुन्छ 12 बजे रातिसम्म है। बाफ्रे। अहिले चाहिँ मलाई थाहा थिएन यति 12 बजीसम्म एक्सटेन्ड गर्नुभएको छ यो सर्भिस our भनेर चाहिँ थाहा थिएन।
के धेरै समय पनि भएको छैन। उहाँहरूले लगभग मङ्सिर पुसबाट सुरु गर्नुभएको हो यो। र रमाइलो कुरा के भन्दाखेरि राति कल गर्नुहुने साथीहरूले पनि राम्रोसँग आफ्नो खुल्दुलीहरू राख्नुहुन्छ र धेरै साथीहरूको जीवन बचाएका छौँ हामीले भन्ने अनुभवहरू मेरी साथी हिमा लगायत कल्पना, सबिता, सरिता सबैले भन्नु पनि हुन्छ। आज खुल्दुली.com मार्फत मैले सबै मेरी साथीहरूलाई पनि सम्झेँ र आज जुन हुनुहुन्छ हाम्रो साथमा हामी कुराकानी गर्छौँ। मेरी साथीले के के हुन्छ नि, मेरी स्टप्स इन्टरनेसनल सुनौलो परिवार नेपालले के कस्तो सेवा सुविधाहरू उपलब्ध गराइरहेको छ, कसरी कसरी चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा सक्रिय भएर काम गरिरहेको छ, आज हामी यही विषयमा कुराकानी गर्छौँ। र साथमा हामीसँग नायिका प्रियङ्का कार्कीको
किशोरावस्था छ प्रियङ्का कार्कीको म र मेरो किशोरावस्था एकदमै इन्ट्रेस्टिङ छ होइन। तपाईँलाई इन्सपायर पनि गर्ला प्रियङ्का कार्कीको किशोरावस्थाले भन्ने हामीलाई लागिरहेछ, हामी सुनाउँछौँ त्यो पनि,
त्यो सबै यी सबै कुराहरू हामी गर्दै गर्दै जान्छौँ। र प्रियङ्काको किशोरावस्था हामीले आफ्नो अडियो ब्याङ्कबाट निकाल्ने हो, हामी जुनसुकै बेला पनि निकाल्न सक्दछौँ। सो यसलाई यसरी बुझौँ।
त्यही भएर सुन्दै गर्नुहोस्।
त्यही भएर पनि खुल्दुली.com को साथमा रहनुहोस् र मनमा कुनै पनि दुविधाहरू छन् भने मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि आफ्नो मनको खुल्दुली लेखेर 33366मा हामीलाई पठाउनुहोस्।
म पनि भनौँ एकचोटि, धेरै भयो, एकदम भनौँ भनौँ लागिरहेछ।
प्लिज प्लिज
मोबाइलमा टाइप गर्नुहोस् केडी स्पेस दिनुहोस्, तपाईँको मनको खुल्दुली लेख्नुहोस् अनि पठाउनुहोस् 33366।
मा अगाडि 3 थप्यो।
नम्बर पनि चेन्ज भएछ नि त, एक्स्ट्रा अगाडि 3 थपिसक्यो, धेरै चेन्ज भइसक्यो, तर राम्रो चेन्जहरू भएको छ।
र यहाँनिर जोड्न चाहेको मैले चाहिँ जस्तो कति साथीहरूलाई नाम लेख्दाखेरि अप्ठ्यारो महसुस हुन्छ, तपाईँले नाम लेख्नु भएन भने पनि ठिक छ, तर उमेर चाहिँ प्लिज खुलाइदिनु होला। हामीलाई थाहा हुन्छ त उमेर अनुसारले पनि समस्याहरूलाई प्रभाव पार्छ, समस्याको समाधानलाई पनि प्रभाव पार्छ, त्यस कारणले उमेर चाहिँ खुलाइदिनु होला। हामी खुल्दुली.comमा छौँ, केही बेरमा आउँछौँ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी,
60 01 19 756। पैसा लाग्दैन। 98 011 19 756। पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
यो खुल्दुली.com हो। मेरो नाम हो शिखा, स्टुडियोमा शर्मिला हुनुहुन्छ।
अनि म जुनु।
हामी काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ र हामीसँग सहकार्य गरिरहनु भएको छ नवलपुर एफएम कावास्वती र साथसाथै अरू धेरै एफएम स्टेसनहरू पनि हुनुहुन्छ।
अब अहिले नाम लिँदाखेरि त
धेरै एफएम स्टेसनहरू हुन्छ, सबै लोकप्रिय एफएम स्टेसनहरू हाम्रो साथमा हुनुहुन्छ,
सँगसँगै यहाँले अब मेसेज गर्दाखेरि चाहिँ म यो एफएमबाट सुन्दैछु भनेर लेख्नुभयो भने हामीलाई पनि अब अलिकति एक्स्ट्रा इन्फर्मेसन हुन्छ, त्यो पनि अट्यो भने लेख्नु होला।
थाहा हुन्छ हो। र होइन, नत्र एसएमएस पठाउँदाखेरि जस्तो तपाईँले कुन एफएम स्टेसनबाट खुल्दुली.com सुनिरहनु भएको छ र तपाईँलाई कस्तो लागिरहेको छ भन्ने कुरा तपाईँले उमेर खुलाएर हामीलाई पठाउनका लागि मोबाइलमा KD type गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366 मा एसएमएस पठाउनुहोस्। मेरी साथीलाई कल गर्नका लागि 16 60 01 19 756
यो नेपाल टेलिकमका सेवा प्रयोगकर्ता साथीहरूले सित्तैमा मेसेज गर्न सक्ने नम्बर भयो, कल गर्न सक्ने नम्बर भयो। अनि सँगसँगै एनसेल प्रयोगकर्ताले चाहिँ
जुनुले नै
9801119756
यो नम्बरमा फोन गर्दाखेरि पैसा लाग्दैन, होइन, एकदमै फ्री।
फ्रीमा निःशुल्क कल गरेर तपाईँले आफूलाई काम लाग्दो जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ। र सँगसँगै सर्भिस सेन्टरको कुरा गर्दाखेरि चाहिँ सर्भिस सेन्टरहरू त छन्, तर हामीलाई चाहिँ अझ पनि त्यो हेजिटेसन हुन्छ नि, अब कसरी सेवा लिन जाने होला, त्यहाँ अब को को मान्छे हुन्छन्, कसले देख्ला होइन, कसले अब यस्तो कुराकानी गर्न जाँदै थियो, बुझ्दै थियो अथवा यस्तो सेवा लिँदै थियो भनेर फेरि मलाई मान्छेले कसरी बुझ्लान् सोच्लान् भन्ने पनि त्यो हुन्छ नि। अहिले त त्यस्तो सोच्नु पर्दैन नि।
त्यस्तो सोच्न पर्दैन। जस्तो तपाईँले मेरी साथीलाई नै कल गर्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो नाम नखुलाउनु हुँदाखेरि पनि हुन्छ, उहाँहरूले नाम गोप्य राख्नुहुन्छ। उहाँहरूले खासमा पहिला नै अप्सन दिनुहुन्छ कि जस्तो तपाईँलाई नाम भन्न चाहनु भएन भने म नाम भन्न चाहन्न भनेर मेरी साथीलाई कल गर्दा केही पनि फरक पर्दैन। र उमेर अगाडि मैले भनेको थिएँ नि, उमेर चाहिँ प्लिज खुलाउनुपर्छ, किनकि तपाईँको समस्या कस्तो छ, तपाईँ कुन उमेरको हुनुहुन्छ र तपाईँलाई तपाईँको समस्याको समाधान कसरी दिने भन्ने कुरा उमेरले प्रभाव पार्दछ, तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ त्यो कुराले प्रभाव पार्दछ। त्यस कारणले उमेर चाहिँ भन्नुपर्छ। तर तपाईँले भन्नुभएको उमेर, खुलाउनु नै भएको उमेर पनि उहाँहरूले अरू कसैसँग पनि साटफेर गर्नुहुन्न, त्यो चाहिँ उहाँहरूको हो, त्यो चाहिँ उहाँहरूको दायित्व अन्तर्गत नै पर्दछ।
त्यहाँ तपाईँको गोपनीयता पनि हुन्छ र सँगसँगै यो त फोनको कुराकानी भयो होइन, र व्यक्तिगत रूपमा तपाईँ जाँदै हुनुहुन्छ कुरा बुझ्न भने पनि त्यो बेला अब युवा मैत्री सेवा पनि पाइन्छ, सँगसँगै तपाईँको गोपनीयता पनि त्यत्तिकै ध्यानमा राखेर चाहिँ तपाईँलाई अब काउन्सिलिङ हुन्छ, तपाईँलाई ट्रिटमेन्ट हुन्छ होइन। त्यसकारण ओहो अब के होला कसो होला, मान्छेले मलाई के भन्लान्, मेरो सबै कुराहरू बाहिर आउँछ कि भन्ने सोचेर चाहिँ अब भित्र आफूलाई केही समस्या छ भने चाहिँ पालेर नबस्नुहोस् होइन।
तपाईँले जति समस्या पाल्नुहुन्छ तपाईँको समस्या त्यति नै बढ्दै बढ्दै गएर झन् त्यसले अरू धेरै कम्प्लिकेसन्सहरू लिएर आउँछ। त्यस कारणले मनमा गाँठो पारेर आफ्नो समस्यालाई चाहिँ नराख्नुहोस्। र यहाँनिर फेरि मैले मेरी साथी हेल्पलाइन सर्भिसकै कुरा जोड्न चाहेँ। जस्तो मलाई के लाग्छ भने नि जुनु, मैले कसैलाई फोन गरेर मेरो कुनै समस्या बताइरहेको छु भने त्यो सुनिदिने मान्छे पाउनु पनि आजकल त कति गाह्रो छ कि।
एकदम हो, त्यो त सेयर गरेपछि रिलिफ, त्यो अब कसैसँग कुराहरू बाँडियो भने होइन, सेयर गर्यो भने आफूलाई हल्का फिल हुन्छ नि त। अहिले त मान्छेसँग कहाँ फुर्सद छ र अरूको कुरा सुनिदिने, कम्तीमा हामीसँग त मेरी साथी हुनुहुन्छ होइन, हाम्रो कुरा सुनिदिनुहुन्छ, सुन्ने मात्र होइन सँगसँगै अब उपयुक्त सल्लाह पनि दिनुहुन्छ। त्यसकारण मेरी साथीसँग त कुराकानी गर्नै पर्छ नि।
हो। र अर्को फाइदाको कुरा के छ भन्दाखेरि तपाईँहरूको फोनमा मात्रै कुराकानी हुन्छ मेरी साथीसँग, र तपाईँले हुन्छ नि मलाई कसैले जज गर्नुहुन्छ कि मैले यो मेरो समस्या राखिसकेपछि मेरो साथीले मलाई हेर्ने नजर बेग्लै हुन्छ कि भन्ने जस्तो केही सोच्नै पर्दैन। मेरी साथी तपाईँका लागि बिहान 7 बजेदेखि मध्यरात 12 बजेसम्म हुनुहुन्छ। आइतबारदेखि शनिबारसम्म बार छैन।
कुनै पनि बार छुट्टी भन्ने छैन। यो चाहिँ मलाई 12 बजेसम्म राखेको चाहिँ गजबै लाग्यो, किन भन्दाखेरि पहिला चाहिँ अब अफिस our जस्तो हुन्थ्यो होइन, नर्मली अब इनिसियल फेजमा भनौँ न, त्यो बेला अब स्कुल जाने कलेज जाने मान्छेलाई त फोन गर्न अप्ठ्यारो हुन्थ्यो। अब अहिले त स्कुल पनि कलेज पनि भ्याएर आफ्नो टाइम हुन्छ नि, मान्छेसँग आफ्नो प्राइभेट टाइम हुन्छ, त्यो बेलामा आरामले चाहिँ तपाईँ बिहान 7देखि 12 बजीसम्म, राति 12 बजेसम्म कुन टाइम आफूलाई ठिक लाग्छ त्यो बेलामा चाहिँ मजाले कुराकानी गर्न सक्नुहुन्छ होइन।
हो, र खासमा मेरी साथीहरूले सुरु गर्नुभएको कारण पनि त्यही नै हो, मध्यरात 12 बजेसम्म, किनकि दिनभरि त आफ्नो जे जे समस्या छ भुलेरै कामै गरिएला, अरू धेरै काममा बिजी पनि भइएला होइन। तर जब बेडमा पल्टिँदाखेरि आफूलाई कुनै स्ट्रेस हुन्छ, कुनै तनाव हुन्छ भने एटलिस्ट कुराकानी गर्ने कोही साथी हुनुहुन्छ मेरी साथी। तपाईँ फोन उठाउनुहोस्, मेरी साथीलाई कल गर्नुहोस् 1660 01 19 756 अथवा 98 011 19 756 यो नम्बरमा फोन गर्दाखेरि पैसा लाग्दैन। यस्ता अरू धेरै सेवा सुविधाहरू मेरी स्टप्स इन्टरनेसनल सुनौलो परिवार नेपालले हामी युवा तथा किशोर, हामी भन्दा नि तपाईँ हामी सबै युवा तथा किशोर किशोरीका लागि ल्याएको छ।
हामी
धेरै ठाउँमा काम गरिरहेको छ। आजकल त शनिबार पनि पोखरा, विराटनगर, वीरगञ्ज र काठमाडौँको सर्भिस सेन्टरहरू खुलिरहेको हुन्छ। बिहान 10 बजीदेखि साँझ 4-5 बजीसम्म नै खुल्छ। तपाईँले त्यहाँ गएर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। हामी अरू के के गर्दैछ त मेरी स्टप्स इन्टरनेसनलले, त्यसको बारेमा पनि कुराकानी गर्न आउँछौँ केही बेरमा। खुल्दुली.कमको साथमा रहनुहोस्।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी साथी, मेरी साथी,
1660 01 19 756, पैसा लाग्दैन। 98 011 19 756, पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
सुनौलो परिवार Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा एसपीएन टाइप गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।
हामी खुल्दुली.कममा छौँ। मेरो नाम हो शिखा, स्टुडियोमा शर्मिला हुनुहुन्छ
अनि मेरो नाम हो जुनु।
र आज हामी सुनौलो परिवार नेपालको साथ हामीलाई शुक्रबारको साँझ हामीले आज मेरी स्टप्स इन्टरनेसनलकै के के सेवा सुविधाहरू छन् त्यसैको बारेमा कुराकानी गरिरहेका छौँ। मेरी साथीको कुराकानी गऱ्यौँ, पप भोलिन्टियर साथीहरूको पनि कुराकानी गऱ्यौँ र पप भोलिन्टियर साथी तपाईँहरूको स्कुल स्कुलमा, कलेज कलेजमा आएर तपाईँहरूलाई यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवाहरू दिइरहनु भयो, सेवा भन्दा पनि सूचना जानकारीहरू दिइरहनु भएको हुन्छ।
हो,
र तपाईँले आफ्नो स्कुलमा अथवा आफ्नो कलेजमा मेरी पप भोलिन्टियर साथीहरूलाई बोलाउन चाहनुहुन्छ भने मेरी साथीलाई कल गर्न सक्नुहुन्छ र बाँकी विवरणहरू के के गर्न सकिन्छ, के के हुन्छ प्रोसिजर त्यहाँबाट बुझ्न सक्नुहुन्छ। नम्बर फेरि भन्दैछौँ 1660 01 19 756।
यो नेपाल टेलिकमका सेवा प्रयोगकर्ता साथीहरूले सम्पर्क गर्न सक्ने नम्बर भयो। त्यसै गरी एनसेल प्रयोगकर्ता साथीहरूले 9801119756मा फोन गर्नुहोस्, पैसा लाग्दैन।
रमाइलो लागिरहेको छ जुनु,
एकदम रमाइलो लागिरहेछ भनिहालेँ सुरुमै होइन। पुरा शिखा र मेरो चाहिँ आक्कल झुक्कल भेट हुन्थ्यो पहिला पहिला खुल्दुली.कममा होइन। र दिपेन्द्रसँगै नर्मली अब त्यो झ्याल ढोकाको चुक्कु लाउने कुराहरू हुन्थ्यो होइन।
चुकुल लगाउनुहोस्।
अनि आज अब शिखाले त्यही कुराहरू भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ त्यो पुरानो दिनमै छु कि जस्तो पनि भयो क्या। त्यो मोमेन्टहरूलाई फेरि फेरि बाँचिरहेको जस्तो कि रिलिभिङ the moment भने जस्तो।
हामीले सँगै खुल्दुली.कम गऱ्यौँ कि गरेनौँ जुनु भन्नाले आक्कल जुक्कल मात्रै भएको थियो है।
गऱ्यौँ गऱ्यौँ तर आक्कल झुक्कल कहिले काहीँ हो।
धेरै भयो, त्यही भएर पनि एकदमै रमाइलो फिल भइरहेको छ कि म मेरो पुरानो दिन सँगसँगै अहिले नयाँ दिनमा छु होइन।
एकदमै हो।
र जुनु फेरि पनि आउनुभएको छ खुल्दुली.कममा। र हामी आज मेरी स्टप्स इन्टरनेसनल सुनौलो परिवार नेपालले दिइरहेको सेवा सुविधाका बारेमा कुराकानी गरिरहेका छौँ। मेरी स्टप्स मेरी साथी हुनुहुन्छ, फोन गर्दा पैसा लाग्दैन, 166001 19756 अथवा 9801119756 फोन गर्दा पैसा लाग्दैन। बिहान 7 बजेदेखि मध्यरात 12 बजेसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ। शनिबार, आइतबार, सोमबार भनेर भन्नु पर्दैन, जुनसुकै दिन बिहान 7 बजे
सातै दिन बिहान 7 देखि राति 12 बजेसम्म।
12 बजेसम्म। र प्लिज अगाडि जुनुले पनि भन्नुभयो प्र्याङ्क कल चाहिँ नगर्नु होला, तपाईँको समस्या जेन्युन केही समस्याहरू छन् भने मात्रै आफ्नो खुल्दुली राख्नका लागि फोन गर्नुहोला।
एकदमै हो।
र यस्तै अर्को सेवा पनि दिइरहेको छ सुनौलो परिवार नेपाल मेरी स्टप्स इन्टरनेसनलले, त्यो चाहिँ पुस मेसेज सर्भिस भनेर भन्नुहुन्छ उहाँहरूले।
हजुर।
जुनलाई यसको बारेमा थाहा छ?
पुस मेसेज सर्भिसको बारेमा मलाई थाहा भएको चाहिँ अब तपाईँले मेसेज पाउनको लागि भनौँ न, अझ मैले भन्दा पनि शिखालाई थाहा छ त, अलिकति म विधि चाहिँ भनौँ होला होइन, पुस मेसेज कसरी पाउने भनेर।
हुन्छ हुन्छ हुन्छ,
पुस मेसेज करेक्सन गर्नु मैले बिगारिहालेँ भने।
ल ल ल।
पुस मेसेज पाउनको लागि चाहिँ तपाईँले टाइप गर्नुहोस् YOUU होइन, YOU लेख्ने, स्पेस दिने, अनि इङ्ग्लिसमा मेसेज चाहनुहुन्छ भने स्पेस पछि ENG type गर्ने, अनि तपाईँले त्यसलाई चाहिँ पठाउने 35565मा है। होइन तपाईँ नेपालीमा मेसेज पाउन चाहनुहुन्छ भने चाहिँ YOU type गर्ने, स्पेस दिने, अनि NEP type गर्ने, अनि त्यसलाई 35565मा सेन्ड गरिदिने।
हो, यो यसरी मेसेज पठाउँदा विधि त यही नै हो जुनु होइन। अनि यसरी मेसेज पठाउँदाखेरि रमाइलो कुरा पैसा लाग्दैन।
यो पनि पैसा लाग्दैन, यो पनि निःशुल्क सेवा हो।
यो पनि निःशुल्क सेवा हो।
गजब गजब लागिरहेछ।
गजब, साँच्चै नै गजब हो नि। जस्तो अब अगाडि हामी भन्छौँ नि, हामी यौनका कुरा खुलेर गर्न अथवा आफूमा भएको शारीरिक परिवर्तनकै बारेमा कुराकानी गर्न पनि कति अप्ठ्यारो मान्छौँ।
एकदमै
हामीलाई कसैले जज गर्ला कि ला मेरो बारेमा केही सोच्ला कि भन्ने टेन्सन कति हुन्छ कि होइन, आफ्नो समस्या राख्नुभन्दा अगाडि।
हो।
तर तपाईँसँग तपाईँको हातमा मोबाइल छ, तपाईँले मेसेज गर्न सक्नुहुन्छ। YOU type गरेर अङ्ग्रेजीमा मेसेज चाहनुहुन्छ भने YOU type गर्नुहोस्, स्पेस दिएर ENG type गर्नुहोस् र त्यसलाई 35565 मा पठाउनुहोस्। होइन तपाईँलाई नेपालीमा मेसेजहरू चाहिएको छ, नेपालीमा मैले सजिलोसँग बुझ्छु भन्ने जस्तो लाग्छ भने त्यसै गरी नै YOU type गर्नुहोस्, स्पेस दिनुहोस् अनि ENG type गरेर त्यसलाई
नेपालीमा पाउनको लागि चाहिँ NEP type गरेर।
NEP type गरेर त्यसलाई 35565 मा पठाउनुहोस्। यो एकदमै सजिलो छ र रमाइलो कुरा, फेरि पनि पैसा लाग्दैन। र तपाईँको मोबाइलमा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित मेसेजहरू तपाईँले पाउनुहुन्छ र जति पनि मनका दुविधाहरू छन्, खुल्दुलीहरू छन्, त्यो मेटिन्छ पनि। र यहाँनिर अर्को एउटा कुरा जोडिहाल्छु मैले, जस्तो कति साथीहरूले त अभिभावकहरूको हुन्छ नि, आफ्नो पेरेन्ट्सको मोबाइल युज गरेर पनि गर्न सक्नुहुन्छ, तर त्यो बेलामा पेरेन्ट्सहरूलाई तपाईँले भन्नु पर्यो कि मैले तपाईँको मोबाइलबाट यो नम्बरमा मेसेज पठाएको छु, यो नम्बरबाट चाहिँ यस्तो यस्तो खालको मेसेजहरू आउन सक्छ भनेर भन्नु पर्यो। अथवा तपाईँ होइन मलाई एकदमै अप्ठ्यारो हुन्छ भन्ने जस्तो लाग्छ भने मेसेज आउन साथ तपाईँले त्यसलाई डिलिट पनि गर्न सक्ने।
हजुर।
आजकल त स्मार्टफोन
हो, अब आफूले अब इन्स्ट्यान्टली तपाईँलाई अब मेसेज त आइहाल्छ होइन, त्यसपछि आफूले हेर्ने, अब इन्फर्मेसन लिने, त्यसपछि डिलिट गर्दै हुन्छ।
हो, किनकि फेरि पेरेन्ट्सहरूले मेरो बारेमा के सोच्नुहुन्छ भन्ने तपाईँलाई लाग्न पनि त सक्छ नि, किनकि
अब त्यो आफ्नो बुवा आमासँग तपाईँको त्यो कम्फर्ट लेभल कति छ यस्तो कुरालाई लिएर होइन, अब कसैले भन्न पनि सक्नुहुन्छ होइन, अलिकति ओपन पनि हुन सक्नुहुन्छ, कोही कोही अलिकति अब साई नेचरको पनि हुन सक्नुहुन्छ, अलिकति त्यस्तो विषयलाई लिएर ग्याप पनि हुनसक्छ। अब त्यो कन्डिसन हेरेर के गर्ने तपाईँ आफै बुझिहाल्नुहुन्छ नि।
त्यस कारणले फेरि पनि भन्दैछौँ, मोबाइलमा YOU type गर्नुहोस्, अङ्ग्रेजीमा मेसेज चाहनुहुन्छ भने स्पेस दिएर त्यसलाई ENG type गर्नुहोस् अनि 35565 मा पठाउनुहोस्।
र नेपालीमा चाहनुहुन्छ भने YOU type गर्नुहोस्, स्पेस दिनुहोस् अनि NEP type गर्नुहोस् र पठाउनुहोस् 35565मा।
र रमाइलो कुरा, पैसा लाग्दैन, मेसेज पठाउँदा पनि पैसा लाग्दैन।
र रमाइलो कुरा, पैसा लाग्दैन।
हामी खुल्दुली.कममा छौँ, केही बेरमा आउँछौँ, खुल्दुली.कमको साथमा रहनुहोस्।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो SMS service 24 घन्टा खुल्ला छ।
मिना, कति हतार हो?
छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी साथी, मेरी साथी।
166001 19756, पैसा लाग्दैन। 9801119756, पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
खुल्दुली.कममा छौँ हामी
अनि शर्मिला मजनु,
अनि म शिखा। सुनौलो परिवार नेपालको साथ छ हामीलाई शुक्रबारको साँझ आज र रमाइलो भइरहेको छ। हामीले मेरी साथीको कुराकानी पनि गरिरहेका छौँ, हाम्रा अनुभवहरू पनि साटफेर गरिरहेका छौँ कुनै न कुनै हिसाबमा। आज झन् जुनु पनि हुनुहुन्छ, दिपेन्द्रलाई छुट्टी,
एकदमै हो, आज दिपेन्द्रलाई छुट्टी नै भयो शुक्रबार।
आज दिपेन्द्रलाई नै छुट्टी, हिजो पनि छुट्टी, अस्ति पनि छुट्टी दिपेन्द्रलाई त
अब भोलि पनि छुट्टी होला कि नहोला?
सम्भावना धेरै छ।
दिनभरि त छुट्टी नै हो तर।
हो, हामी खुल्दुली.कममा छौँ र आज सुनौलो परिवार नेपाल मेरी स्टप्स इन्टरनेसनलले दिइरहेको सेवा सुविधाका बारेमा कुराकानीहरू गरिरहेका छौँ। भोलि शनिबार तपाईँ पोखरा, वीरगञ्ज, काठमाडौँ, विराटनगरको साथी हुनुहुन्छ भने मेरी स्टप्स सेन्टर खुल्ला हुन्छ, बिहान 10 बजीदेखि साँझ 4 बजीसम्म खुल्ला हुन्छ। त्यहाँ गएर तपाईँले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजनको सेवा सुविधा पनि पाउन सक्नुहुन्छ। प्लिज एकचोटि गएर भेट्नुहोस्, थाहा पाउनुहोस् कहाँ के छ, कसरी काम गरिरहनु भएको छ बुझ्नुहोस्। तपाईँका लागि पनि धेरै कुराहरू थाहा पाउने एउटा माध्यम बन्दछ।
शनिबारको दिन अब स्कुल कलेज अफिस भन्ने हुँदैन होइन, छुट्टीको बेलामा तपाईँले आफ्नो समय लिएर चाहिँ जान सक्नुहुन्छ। बिहान 10 देखि 4 बजीसम्म।
साँझ 4 बजीसम्म हुनुहुन्छ। नर्मली अफिस टाइम जुन हुन्छ हामी सधैँ खोल्छौँ भनेर उहाँहरूले हामीलाई खबर गरिरहनु।
कहाँ कहाँ हुनुहुन्छ? विराटनगर।
विराटनगर, ए डुम्रेको पनि हो, विराटनगर, वीरगञ्ज, पोखरा, काठमाडौँको पनि भयो, त्यसपछि डुम्रेको पनि हो।
नभए अब अझ तपाईँलाई विस्तारमा जानकारी चाहिन्छ, ठ्याक्कै कुन लोकेसन हो भनेर थाहा पाउन चाहनुहुन्छ भने चाहिँ मेरो साथीलाई तपाईँले फोन गर्न सक्नुहुन्छ 166001 19756, त्यसै गरी 9801119756, दुवै नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
र रमाइलो कुरा यहाँनिर मेरी साथीको सूचना जानकारी दिइरहँदाखेरि यो पुस मेसेज सर्भिसको पनि एकचोटि हामी फेरि जानकारी दिन्छौँ। पुस मेसेज पठाउनका लागि चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित सूचना लागि
तपाईँले टाइप गर्नुहोस् YOU space दिनुहोस् अनि अङ्ग्रेजीमा मेसेज चाहनुहुन्छ भने ENG type गर्नुहोस् अनि त्यसलाई पठाउनुहोस् 35565, YOU space ENG अनि 35565 मा सेन्ड गर्ने। र नेपालीमा मेसेज चाहनुहुन्छ, नेपालीमा अझ स्पष्ट बुझ्छु भन्ने लाग्छ भने चाहिँ तपाईँले टाइप गर्नुहोस् YOU space दिनुहोस् अनि NEP type गर्नुहोस् र त्यसलाई पठाउनुहोस् 35565 मा।
र यो यसरी मेसेज 35565मा मेसेज पठाउँदाखेरि पनि पैसा लाग्दैन। र होइन, तपाईँलाई खुल्दुली.कमको बारेमा मलाई अझै थप सूचना जानकारी दिनु छ जस्तो लाग्छ भने चाहिँ मोबाइलमा KD type गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366मा SMS पठाउनुहोस्। र अरू धेरै एसएमएसहरूका लागि तपाईँले 3366मा अन्य जस्तो लभका लागि तपाईँलाई मेसेज चाहिएको छ भने LOVE type गर्नुहोस् मोबाइलमा, स्पेस दिनुहोस् अनि त्यसलाई 35050मा पठाउनुहोस्। फनसँग सम्बन्धित यस्तै धेरै एसएमएसहरू 35050बाट तपाईँले पाउन सक्नुहुन्छ।
र खुल्दुलीको लागि पठाउनको लागि फेरि एकचोटि म भनिहाल्छु, मलाई रमाइलो लाग्छ। खुल्दुली.कमको लागि तपाईँको के मेसेजहरू छन् होइन, केही भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले टाइप गर्नुहोस् मोबाइलमा KD space दिनुहोस्, तपाईँलाई लागेको कुरा लेख्नुहोस् अनि पठाउनुहोस् 33366 मा।
र अगाडि हामीले पनि भनिरहेको थियौँ, जस्तो कुन एफएम स्टेसनबाट तपाईँले खुल्दुली.कम सुनिरहनु भएको छ त्यो एफएम स्टेसनको नाम अनि तपाईँको नाम नलेख्नु भए पनि हुन्छ, उमेर खुलाएर त्यसलाई मेसेज पठाउनका लागि मोबाइलमा फेरि पनि KD type गर्नुहोस्, स्पेस दिनुहोस् अनि आफ्नो नाम अथवा नाम नलेखे पनि उमेर र कुन एफएम स्टेसनबाट खुल्दुली.कम सुनिरहनु भएको छ त्यो एफएम स्टेसनको नाम लेखेर 33366मा हामीलाई SMS पठाउनुहोस्। र अब चाहिँ हामी यो मेरी स्टप्स इन्टरनेसनलले दिइरहेको अर्को सुविधा, यो चाहिँ युवा फेसबुक
हो, अब फेसबुकको कुरा, अब हामीले मोबाइल एसएमएसको कुराकानी गऱ्यौँ, सिधै कलको कुराकानी गऱ्यौँ, सर्भिस सेन्टरको कुराकानी गऱ्यौँ र अहिले त हामीसँग स्मार्टफोन हुन्छ प्रायः सबैको हातमा होइन, र फेसबुकमा धेरैको पहुँच छ अहिले र फेसबुकबाट धेरै सूचनाहरू जानकारीहरू हामीले लिने दिने पनि गरिरहेका हुन्छौँ। र यही बेलामा चाहिँ तपाईँले फेसबुक चलाउँदै गर्दाखेरि ठ्याक्क आफूलाई काम लाग्ने अझ यो यौन तथा प्रजनन स्वास्थ्यको जानकारी पाउनुभयो भने यसलाई सुनमा सुगन्ध भएको जस्तो हुन्छ नि। त्यसकारण तपाईँले त्यस्तो जानकारी मेरो न्युज फिडमा पनि आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ अब लाइक गर्नुहोस्, पेज छ रकेट एन्ड स्पेस भनेर चाहिँ फेसबुकमा खोज्नुहोस् अनि त्यो भेटेपछि लाइक गर्नुहोस्। तपाईँले घरिघरि भनौँ न जानकारी पाइरहनुहुन्छ होइन शिक्षा?
हो, एकदमै ठिक छ।
शिखा बिग्रो यो जिब्रो कहिलेकाहीँ लटपटिन्छ
हुन्छ, हार्न भएको जिब्रो हो नि त। फेसबुकमा rocket and space page like गरेर तपाईँले मनका खुल्दुलीहरू पठाउन पनि सक्नुहुन्छ, किनकि त्यहाँ मेसेज एउटा अप्सन पनि हुन्छ। तपाईँले मेरो साथीलाई कल गरेर भन्न सक्नुहुन्न, कोसँग कुराकानी गर्ने, म त बोली भन्नुभन्दा बरु लेखेर सजिलो महसुस गर्छु जस्तो लाग्छ भने तपाईँले फेसबुकमा rocket and space page like पनि गरेर साथै मेसेज पठाएर मनका खुल्दुलीहरू मेटाउन सक्नुहुन्छ। तपाईँलाई सल्लाह सुझाव पनि फेसबुकबाटै पाउन सक्नुहुन्छ, अथवा तपाईँको नम्बर दिनुभयो भने मेरो साथी आफैले तपाईँलाई कल पनि गर्नुहुन्छ, त्यो सुविधा पनि छ। र यहाँनिर सधैँ हामीले भन्ने कुरा जोडिएर आउँछ, सुखी र सुरक्षित युवा। हामीले चाहने भनेको सुखी तपाईँ, सुरक्षित तपाईँ युवा साथीहरू।
एकदमै।
हामी खुल्दुली.कममा छौँ र मेरी साथीलाई कल गर्नका लागि फेरि पनि मोबाइलमा अथवा मोबाइलबाटै जान्छ खासमा चाहिँ।
र कल गर्नको लागि 1660 01 19 756 यो नेपाल टेलिकमका सेवा प्रयोगकर्ता साथीहरूले फोन गर्न सक्नुहुन्छ भने एनसेल प्रयोगकर्ता साथीहरूले चाहिँ 98 011 19 756 मा फोन गर्नुहोस्। तपाईँको पैसा पनि लाग्दैन, तपाईँले सही जानकारी सूचना पाउन सक्नुहुन्छ। र सँगसँगै हामीसँग प्रियङ्का कार्की पनि हुनुहुन्छ।
अब हामीसँग प्रियङ्का कार्की पनि हुनुहुन्छ, तर प्रियङ्का कार्कीलाई हामी एकैछिनमा बोलाउँछौँ। हामी खुल्दुली.कममा एकैछिनमा आउँछौँ।
मेरी साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरी साथी, मेरी साथी, मेरी साथी, मेरी साथी,
166001 19756, पैसा लाग्दैन। 9801119756, पैसा लाग्दैन।
मेरी साथी, मेरी साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
Khulduli.com.
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
सुनौलो परिवार Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा SPN type गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366 मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।
यो खुल्दुली.com हो। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट हामी बोलिरहेका छौँ। कावासोतीमा नवलपुर एफएम हाम्रो सहकार्यमा हुनुहुन्छ, हामी सँगसँगै काम गरिरहेका छौँ। र अब चाहिँ हामीसँग नायिका प्रियङ्का कार्की हुनुहुन्छ। जुनु अहिलेबाट एक्साइटेड जस्तो
एकदम धेरै साथीहरूले प्रतीक्षा गरिरहनु भयो होला, किनभने अहिलेको लागि त प्रियङ्का कार्की युवा मनको ढुकढुकी भनौँ न, धेरै साथीहरूलाई मन पराउनुहुन्छ, उहाँको फ्यान फलोइङ एकदमै हुनुहुन्छ होइन, जेमा पनि सोसियल नेटवर्कहरूमा फलोवर्स धेरै देखिन्छ। अब उहाँको किशोर अवस्था चाहिँ कस्तो थियो त प्रियङ्का कार्कीको होइन, कसरी चाहिँ आफूलाई एकदम के भन्ने राम्रो बनाउँदै लानुभयो, कसरी चाहिँ अब यति अब चर्चित हिरोइन बन्नुभयो होइन, उहाँको जग के रहेछ भनौँ न, अझ किशोरावस्था भनेको त जग बनाउने बेला पनि त भनिन्छ।
हो, त्यो एउटा पाटो भयो। र अर्को पाटो भनेको चाहिँ जस्तो हामी किशोरावस्था भन्ने बित्तिकै एकदमै हाम्रो जीवनको एकदमै स्पेसल फेज होइन, जुन सम्झिँदाखेरि रमाइलो आउँछ तर हत्तपत्त कसैसँग भनिहाल्न मन लाग्दैन कि।
हो
र यसो एकले अर्कालाई हेर्दाखेरि पनि यसको किशोरावस्था कस्तो थियो होला र ऊ मेरोभन्दा त पक्कै पनि बेग्लै थियो भन्ने हामी नर्मली सोच्छौँ, तर होइन, तपाईँको किशोरावस्था अहिले जस्तो छ हाम्रो किशोरावस्था पनि लगभग लगभग त्यस्तै नै थियो, किनकि हामीले त्यो उमेर पार गरेर आएको हो होइन।
हो
र किशोरावस्थाको हकमा चाहिँ र प्रियङ्का कार्कीको पनि लगभग लगभग त्यही नै हो, अथवा भनौँ कलाकारहरूको पनि लगभग लगभग त्यही नै हो। किशोरावस्था सबैले पार गर्नुपर्छ र त्यही कसरी पार गरियो भन्ने कुरा चाहिँ अब हामीलाई प्रियङ्का कार्कीले बताउनुहुन्छ।
हो, धेरै साथीहरू अझै किशोरावस्थामै हुनुहुन्छ होइन, सुन्दै हुनुहुन्छ। अब कोही कोही चाहिँ अब प्रवेश गर्न लाग्नु पनि भयो होला होइन, उहाँहरूलाई झन् फलदायी हुन्छ होला जस्तो लाग्छ हामीलाई। अब चाहिँ के सुन्ने नै हो।
अब चाहिँ सुनौ र प्रियङ्का कार्कीलाई छोड्दै अब जुनु र म चाहिँ स्टुडियोबाट जानुपर्छ। यहाँबाट अब हामी तपाईँहरू सबै साथीहरूलाई धन्यवाद भन्छौँ खुल्दुली.com सुन्नुभएकोमा, र शर्मिलालाई पनि धन्यवाद, आज जुनुलाई पनि धन्यवाद।
शिखालाई पनि धन्यवाद, श्रोतालाई पनि धन्यवाद।
र खुल्दुली.com कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रियाका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि मनको खुल्दुली लेखेर प्रतिक्रिया दिएर त्यसलाई 33366 मा पठाउनुहोस्। खुल्दुली.com मन पर्दैन भने हामीलाई खबर गर्नुहोस् र मनपर्छ भने साथीलाई पनि सुन्न भन्नुहोस् भन्दै प्रियङ्का कार्कीलाई छोड्दै हामी सबैजना खुल्दुली.कमबाट एकैसाथ बिदा हुन्छौँ। हवस् त, नमस्कार।
नमस्कार।
नमस्ते, म नायिका प्रियङ्का कार्की र आज चाहिँ म मेरो लाइफको एकदम कसैसँग सेयर नगरेको कुराहरू, आफ्नो टिनेज इयर्सको बेलामा जुन कुराहरू मान्छेहरूलाई सेयर गर्न अप्ठ्यारो लाग्छ, इन्सेक्योर फिल हुन्छ, म यस्तो थिएँ, म त्यस्तो थिएँ, म त्यो फेजको बारेमा म कुरा गर्दिनँ भन्ने फिल हुन्छ र यो कुराहरू चाहिँ म आज ओपनली सेयर गर्न आइरहेको छु ताकि तपाईँहरूलाई पनि फिल होस् कि आफ्नो टिनेज इयर्स भनेको चाहिँ I think आफ्नो लाइफको मोस्ट ब्युटिफुल इयर्स हो र त्यो बेलामा तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँलाई कस्तो इन्सेक्योरिटिजहरू थियो, त्यो कुरासँग कहिले पनि तपाईँ असेम्ड भएर मलाई त त्यो बेलाको कुरा गर्न लाज लाग्छ, म त त्यो बेला कहिले पनि सम्झिन्न भनेर कहिले पनि नलिनुहोस्। I think teenage days are the most beautiful days of your life, golden days भन्छ त्यसलाई, किन तपाईँ 13 टु भनौँ न 17 18सम्म लाइफमा कुनै भनौँ मेजर डिफिकल्टिज हुँदैन, तपाईँको लाइफमा तपाईँ सेटल भएको हुँदैन या करियर भनौँ यो भनौँ केही आएको हुँदैन। Every day is like a beautiful day त्यस्तो बेलामा I think, किनभने तपाईँ त्यतिखेर भर्खर स्कुल लेभल सकाएर अब +2 गर्ने या बिस्तारै अब कलेज अप्सन्स हेर्ने या म लाइफमा के बन्न चाहन्छु, म के गर्न चाहन्छु भनेर अप्सन्स डिसाइड गर्ने बेला हो। I think धेरै जस्तो टिनेजर्सहरू त्यो एजमा एउटा अलिकति रिबेलियस फेजमा छिर्छौँ क्या, अब बाउआमाले भनेको नमान्ने, म ठुलो भइसकेँ, म 13-14 वर्ष भइसकेँ, तपाईँभन्दा टल भइसकेँ म, मैले धेरै बच्चाहरूले यस्तो भनेको सुनेको छु बाउआमालाई, तपाईँभन्दा मेरो हाइट धेरै भइसक्यो, अब मैले तपाईँले भनेको मान्नु पर्दैन। या अब केटाहरूले चाहिँ मेरो जुङ्गादारी आइसक्यो, अब मैले तपाईँले भनेको सुन्नु पर्दैन। या केटीहरू पनि म अब अडोलेसेन्समा छिरिसकेँ, म अब लिटल गर्ल भन्दा पनि म वुमेन भइसकेँ, सो म आफूले मन लागेको कुराहरू गर्छु भने I think एकदम कमन हो टिनेज इयर्स हुँदाखेरि चाहिँ बाउआमालाई ढाँट्ने, भनेको नमान्ने, लुकी लुकी बाहिर जाने, कतिजनाको डेटिङको स्टोरिज होला I'm sure, boyfriend girlfriend भेट्न जाने। So I think it's completely okay to be like that यो एजमा, किन त्यो एजै त्यस्तो हो, एकचोटि मात्र आउने एज हो, golden years of your life, र यो टाइममा चाहिँ रमाइलो गर्नुपर्छ, म त्यही भन्छु। तर आफ्नो मर्यादा के हो, हद के हो चाहिँ कहिले पनि नबिर्सिनु र भोलि पर्सि गएर आफूले आफूलाई इभ्यालुएट गर्दाखेरि चाहिँ आफ्नो शिर चाहिँ कहिले पनि नझुकोस्। त्योभन्दा अलावा त एकदम मस्ती गर्न पाइन्छ यो एजमा। मैले अघि पनि भने, कुनै पनि प्रकारको एउटा ब्यागेज हुँदैन क्या लाइफमा। मेरो बच्चा बच्ची छ भन्ने हुँदैन, मेरो घरमा बुढाले कुरिरहेछ या बुढीले कुरिरहेछ भन्ने हुँदैन, मेरो 9 to 5 जब छ भन्ने हुँदैन। सो एभ्री डे उठ्यो, त्यतिखेर त सम्म त हाम्रो पेरेन्ट्सले पनि पुरा प्याम्पर गरिरहेको हुन्छ, पकेट मनी दिइरहनु भएको हुन्छ। सो यो त एकदम चिल्ड लाइफ हो I think. मेरो टिनेज इयर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो बिगेस्ट इन्सेक्योरिटी I think के थियो भने म पनि डार्क स्किन छु नि त, काली छु होइन, र नेपालमा र इन्डियामा I think mostly अरू देशभन्दा पनि चाहिँ काली भनेको चाहिँ राम्री होइन भन्ने एउटा एकदम आइडिया छ हरेक मान्छेमा, र फेयरनेस क्रिमहरूको एड आउने, फेयर हुनुपर्छ, फेयरनेस क्रिम लगाउनुहोस् भन्ने एड आउने। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि एउटा पोइन्टमा 13-14 वर्ष हुँदाखेरि, because मलाई जहिले पनि फिल हुन्थ्यो कि म एक्टिङ गर्न चाहन्छु, म एउटा मिडिया सेलिब्रिटी पर्सनालिटी हुन चाहन्छु, मलाई फिल्म्स गर्न मन छ, मलाई पनि स्लो मोसनमा मेरो कपाल उडाउन मन छ माधुरी दीक्षित जस्तो भन्ने सोच हुन्थ्यो। तर फेरि सोच्थेँ ला काली भयो भने हुँदैन होला भन्ने त्यो एउटा मलाई पनि आएको थियो एउटा टाइममा लाइफमा, अनि कसरी गोरी हुने होला भन्ने फिल चाहिँ त्यो इन्सेक्योरिटी हुन्थ्यो ममा। तर मैले बिस्तारै आफूले आफूलाई टाइम दिएँ र अलिकति एजुकेसनको मार्फत र अरू मान्छेहरूले भनेको सुनेको अनुसार, रिसर्च गरेको अनुसार चाहिँ के पाएँ भने I think तपाईँको स्किन कलर जस्तो सुकै छ, it doesn't matter, you're beautiful inside out, र आफूले ब्युटिफुल फिल गर्ने हो। र अब अहिले गएर हेर्नुहोस्, यति धेरै हाइलाइटमा आउने भनेको डार्क स्किन, डस्की स्किन भन्छ, ब्ल्याक ब्युटी भन्ने टर्म युज गरिन्छ। मैले सायद कहिले पनि व्हाइट ब्युटी भन्ने सुनेको छुइनँ होला है, ब्ल्याक ब्युटी मात्रै भन्छ। I think there is a reason for that, because तपाईँले आफ्नो ब्युटी, आफ्नो युनिकनेसलाई एडमायर गर्ने हो, त्यसलाई इम्ब्रेस गर्ने हो। र मैले त्यो गर्न सिकेँ विथ टाइम। र अब अहिले आएर मलाई कसैले मलाई त कस्तो गोरी केटीहरू मात्रै मनपर्छ भन्यो भने म जहिले पनि मलाई त डार्क स्किन मनपर्छ भनेर म कन्फिडेन्टली भन्छु, र I'm dark, I'm proud about it. मलाई अहिले आएर चाहिँ कहिले पनि कसरी हुन्छ, स्किनलाई घोटेर हुन्छ कि क्रिम लगाएर हुन्छ कि गोरो हो भन्ने कहिले पनि फिल हुँदैन अहिले I think होइन। र एडोलेसेन्समा अर्को मेजर प्रब्लम्स मान्छेहरूले फेस गर्ने भनेको आफ्नो करियर अप्सन्स चुज गर्दाखेरि हो। मलाई पनि याद छ, मलाई पहिलादेखि एकदम फिल्म खेल्न मन लाग्ने, एक्टिङ गर्न मन लाग्ने, टिभीमा आउन मन लाग्ने। मेन चाहिँ मलाई जहिले पनि टिभी देख्ने बित्तिकै मलाई पनि टिभीमा आउन मन लाग्थ्यो कि। तर त्यतिखेर अब यो कसरी गरिन्छ, हो कि होइन, आफ्नो माइन्डलाई आफ्नो हार्टलाई कम्प्लिटली ट्रस्ट गर्नु कि नगर्नु भन्ने एज हो नि त त्यो। सो मलाई चाहिँ छिनछिनमा घरि डक्टर बन्न मन लाग्थ्यो, फेरि एकछिनमा इन्जिनियर बन्न मन लाग्थ्यो, फेरि एकछिनमा एयर होस्टेस बन्न मन लाग्थ्यो होइन। सो हरेकको लाइफमा I think यो हुन्छ, एउटा सर्टन पोइन्टमा नपुगेसम्म चाहिँ एकछिनमा यो गर्न मन लाग्ने, एकछिनमा त्यो गर्न मन लाग्ने हुन्छ, र that's completely normal I think. त्यो भयो भन्दैमा ला मेरो लाइफमा गोलै छैन, म त कस्तो फेलियर हो, म लुजर हो भनेर कहिले पनि सोच्नु हुँदैन I think. एउटा तपाईँ 16-17 इयर्स पुग्ने बेलासम्म तपाईँको कलेजको in fact first year second इयरसम्म पनि तपाईँसँग लिबर्टी छ। तपाईँ मानौँ सोसियोलोजी पढ्दै हुनुहुन्छ अरे, तपाईँ पढ्दा पढ्दै 2 वर्षमा तपाईँलाई साइकोलोजी पढ्न मन लाग्यो अरे, या त्यो पुरै छोडेर तपाईँलाई म्याथ पढ्न मन लाग्यो अरे, I think you can do it. किनभने कलेज भनेको तपाईँको 4-5 इयर्स हुन्छ। तपाईँ 2 वर्ष एउटा सब्जेक्ट पढेर तपाईँलाई होइन मलाई मेबी समथिङ एल्स गर्न मन लाग्छ भने तपाईँ समथिङ एल्स गर्नुहोस्। It doesn't make you a smaller person, अरू तपाईँ आफ्नो लाइफमा फोकस्ड हुनुहुन्न या तपाईँलाई आफ्नो गोल्स थाहा हुँदैन भने त्यो त्यसरी कहिले पनि नलिनुहोस्। मेरो केसमा चाहिँ I think I was very fortunate because पहिलादेखि मलाई थाहा थियो कि मलाई films and media and TV गर्न मन थियो। र I think मेरो चाहिँ बिगेस्ट प्लस पोइन्ट के थियो भने मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्थ्यो, जुन धेरै केसेसमा धेरै केटाकेटीको हुँदैन होला सायद। आफूलाई गर्न मन लागेको कुरा फ्यामिलीले कतिचोटि सपोर्ट गर्नु हुँदैन, specially in the case of media पढ्न मन लागेको स्टुडेन्ट्सहरूलाई भनौँ, जसलाई चाहिँ एउटा आफ्नो करियर डान्समा बनाउन मन छ या म्युजिकमा बनाउन मन छ या फेसनमा बनाउन मन छ, यस्तोको लागि चाहिँ I think नेपालमा अझै पनि धेरै फ्यामिलीज कन्जर्भेटिभ हुनुहुन्छ। तर I think अहिलेको जेनेरेसनमा चाहिँ एउटा बोल्न सक्ने, आफ्नो पेरेन्ट्ससँग रिजन गर्न सक्ने, आफ्नो पेरेन्ट्सलाई चाहिँ एज आफ्नो पेरेन्ट्स अबि डराउँछु म त थरेर बस्छु भन्दा पनि एज फ्रेन्ड्स हेर्न सक्ने स्टेज आइसकेको छ अहिले। अहिलेको म जति पनि यङ बोइज एन्ड गर्ल्स देख्छु, उहाँहरू एकदम आउटस्पोकन हुनुहुन्छ, एकदम कन्फिडेन्ट हुनुहुन्छ। सो आफूलाई गर्न मन लागेको कुरा यदि तपाईँलाई फ्यामिलीबाट दिइरहेको छैन भने त्यसलाई रिबेल गरेर घर छोडेर म एकदम गरेर देखाउँछु भन्दा पनि I think proper approach के हो भने अहिलेको टाइममा आफ्नो पेरेन्ट्ससँग बसेर कुरा गर्नुहोस्। Treat them like your friends more than डराएर भन्दा पनि मलाई किन यो गर्न मन छ, म यो गरेँ भने म किन ह्याप्पी हुन्छु, तपाईँ आफ्नो रिजन्सहरू राख्नुहोस्। त्यसपछि तपाईँको पेरेन्ट्सले आफ्नो रिजन्स राख्नुहुन्छ, त्यो पनि त्यो सुनेपछि तपाईँलाई फिल हुन्छ कि ल मेबी म रङ हो कि, किन त्यो एज यस्तो हुन्छ कि कोही कोही बेला हामी इम्पल्सिभ हुन्छौँ। तपाईँले एउटा दुइटा फेसन म्यागजिन हेरेर मोडल देखेर तपाईँलाई ओभरनाइट मोडलिङ गर्न मन लाग्यो भने maybe that's not it for you. Maybe तपाईँले अरू पनि अप्सन्स एक्सप्लोर गर्न सक्नुहुन्छ, पेरेन्ट्सको गाइडेन्स लिन सक्नुहुन्छ। त्यसपछि पनि तपाईँलाई 1-2 वर्षपछि पनि होइन मलाई मोडलै बन्न मन छ, होइन मलाई डान्सरै बन्न मन छ भने बिस्तारै तपाईँको प्यासनलाई ग्रो हुन दिनुहोस्, आफ्नो फ्यामिलीलाई देख्न दिनुहोस् कि this is what you truly want from your heart, this is what will make you happy भनेर। र त्यो तपाईँको पेरेन्ट्सले देख्नुभयो, तपाईँले राम्ररी रिजन गरेर बुझाउनु भयो भने I'm sure तपाईँको parents will love you the most in the world. र छोराछोरीको खुसीको लागि I think पेरेन्ट्सले हरेक प्रकारको कम्प्रोमाइज गर्नुहुन्छ।
स्पेसली यदि चिल्ड्रेनले राम्ररी बुझाउनु भयो, रिजनिङ देखाउनु भयो, म यस्तो यस्तो गर्छु, म यसरी कलेज जान्छु, म यो पढेर आउँछु, त्यहाँबाट म यसरी काम गर्छु भनेर बुझाउनु भयो भने I'm sure पेरेन्ट्सले नाइ भन्नुहुन्न। I think मेरो केसमा पनि त्यही भयो। मैले मेरो पेरेन्ट्ससँग रिजन गरेँ, मैले भनेँ मलाई यसरी फिल्म्स पढ्न मन छ। नेपालमा राम्रो फिल्म स्कुल थिएन, this is 10 years back. नेपालमा स्कोप थिएन त्यो टाइममा। एजुकेसन लिन्छु म फिल्म्समा, एक्टिङमा, म फिल्म प्रोडक्सन पढ्छु, म थिएटर पढ्छु भन्दा म कहाँ जाने, अप्सन्स थिएन। So I told my parents, ठिकै छ म बाहिर गएर पढ्छु। They said ठिकै छ बाहिर गएर पढ, तिमी फर्केर आउने बेलासम्म पनि नेपालमा यदि मार्केट भएन भने बाहिरै काम गर्नु, ठिकै छ अमेरिकामा स्ट्रगल होला या तिमी इन्डिया जाऊ, जेसुकै गर, तर आफूले यो करियर बनाउँछु भनेपछि यसमा एकदम स्ट्रगल गरेर काम गर्न त रेडी हुन सक्नु पऱ्यो नि त। तर कोइन्सिडेन्टली नेपालको मार्केट चेन्ज भयो। Nepal is getting better every day. मिडियाको क्षेत्रमा हरेक दिन नयाँ अपर्च्युनिटिज आइरहेछ। So I'm getting work every day. र जुन मैले एउटा डिसिजन लिएर म त्यसमा एकदम स्ट्रङ भएर बसेँ, म पढेँ, मैले आफ्नो करियर यसमा बिल्ड गरेँ एन्ड I'm happy. र आज यो दिन आएको छ कि my parents are also happy, they are proud of my choices. So I think you have to speak up आफ्नो एडोलेसेन्ट इयर्समा about what you want in life. र त्यो सँगसँगै कहिले पनि आफ्नो टिनेज इयर्समा चाहिँ धेरै ब्यागेज नबोक्नुहोस्, धेरै स्ट्रेस नलिनुहोस्। तपाईँलाई टिनेज इयर्समा ओ my God मेरो लाइफै रुइन होला भनेर जुन लाग्छ नि कुनै कुनै मोमेन्ट्समा, तपाईँ 10 वर्षपछि हाँस्नुहुन्छ। म अहिले हाँस्छु त्यस्तो कुराहरू सम्झिँदाखेरि। मेरो पनि I think teenage इयर्समा रिलेसनसिप्सहरू थियो, बोयफ्रेन्ड्सहरू थियो, जुन वर्क भएन, पेरेन्ट्सले थाहा पाउनु भयो, गाली खाएँ, कुटाइ खाएँ मैले त एकचोटि, इभन एक्जाम्सको बेलामा नपढेर रातभरि फोनमा गफ गरेर भएर। त्यतिखेर मलाई लागेको थियो बि म त अब यो एक्जाम सकिने बित्तिकै घर सर छोडेर गएर एक्लै गएर बस्छु, but I didn't do it because त्यो स्टुपिड थट्स हो त्यो टाइममा आउँछ टिनेज माइन्ड्समा। र अहिले सोच्दाखेरि जे जे गरेँ मैले टिनेज इयर्समा, तल्ल माथि, I was such a naughty child, तर अहिले सोच्दाखेरि I wish I could do it again जस्तो हुन्छ। So I think you have to make your teenage years यस्तो मेमोरेबल कि तपाईँ आफ्नो ट्वेन्टिज पुगेर थर्टिज पुग्दाखेरिसम्म पनि those were the best days of my life and I wish I can do it again जस्तो हुन्छ। So thank you for listening to me. I hope your teenage years are fabulous. Live loud, live every day. तपाईँलाई गर्न मन लागेको हरेक कुराहरू गर्नुहोस्। Reach out for your dreams. The sky is yours. Touch it.
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खिति।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
मेरो साथी मेरो साथ छिन्, हर दुविधामा बाटो देखाउँछिन्। मेरो साथी, मेरो साथी, मेरो साथी, मेरो साथी।
1660 01 19756, पैसा लाग्दैन। 9801119756, पैसा लाग्दैन।
मेरो साथी, मेरो साथी।
Sunaulo Pariwar Nepal, implementing partner of Marie Stopes International Nepal.
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
Khulduli.com।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल।
सुनौलो परिवार Nepal, implementing partner of Marie Stopes International Nepal.
सुरक्षित गर्भपतन तथा गुणस्तरीय परिवार नियोजन सेवाका बारेमा थप जानकारी, सल्लाह र सेवाका लागि
मोबाइलमा SPN type गर्नुहोस्। सल्लाह, सुझाव, खुल्दुली वा प्रतिक्रिया लेखी 3366मा पठाउनुहोस्।
Khulduli.com शुक्रबारको साथमा सुनौलो परिवार नेपाल। सन्तान करले होइन, रहरले जन्माऊ।